नमस्कार साथीहरू, स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा म हजुरहरूलाई एनइबी अथवा क्लास 12 को एक्जाम रुटिन 2081 पब्लिक भएको छ। म यस भिडियोबाट सजिलै हेर्ने तरिका सिकाउने छु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुन्छ, किनभने म यस्तै यस्तै किसिमका भिडियोहरू लिएर सधैँ आउने गर्छु। आउनुहोस्, ढिला नगरी आजको यस भिडियोलाई सुरु गरौँ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ म यस वेबसाइटको लिङ्क ओपन गरेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरले NEB class 12 exam routine publish 2081 PDF भन्ने देख्न सक्नुहुन्छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ आर्टिकलहरू पढ्न सक्नुहुन्छ, डिस्कस गर्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ अल्सो रिड EPS routine 2024 Nepal publish PDF भन्ने देखाएको छ। त्यसपछि हजुरले यहाँ देख्नुहुन्छ routine class 12 exam name routine exam start, हजुरको एक्जाम स्टार्ट वैशाख 14 गतेदेखि हजुरको सुरु हुनेछ। एक्जाम टाइम भने हजुरको 8 एएमदेखि 11 एएमसम्म हुनेछ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ NEB class 12 exam routine, यसरी स्क्रल डाउन गरेर हेर्न सक्नुहुन्छ। हजुरले यस वेबसाइटको link download class 12 routine PDF हजुरले डाउनलोड गरेर पनि हेर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हर सब्जेक्टको यहाँ देखाएको छ एनइबी क्लास 12 एक्जाम रुटिनको 2081 को साइन्स स्ट्रिमतर्फ यहाँ देख्न सक्नुहुन्छ। यसरी हजुरको अलग अलग डेटमा हजुरको अलग अलग विषय राखेको छ, हजुरले यहाँ पढ्न सक्नुहुनेछ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ एनइबी क्लास 12 एक्जामको 2081 को म्यानेजमेन्ट स्ट्रिमतर्फ यहाँ देख्न सक्नुहुन्छ। यसरी नै यहाँ डेटहरू यहाँ राखिदिएको छ। यही डेट अनुसार हजुरले आफ्नो सब्जेक्टलाई पढेर राम्रोसँग कण्ठ गरेर राख्न सक्नुहुन्छ। त्यसपछि हजुरले यहाँ देख्न सक्नुहुन्छ एनइबी क्लास 12 एक्जाम रुटिनको 2081 को ह्युमेनिटिज स्ट्रिमतर्फ यहाँ देख्न सक्नुहुन्छ। यसरी नै यहाँ सब्जेक्टहरूको डेट र कुन दिन कुन सब्जेक्ट हो यहाँ यसरी देखाएको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तलपट्टि एडुकेसन सिस्टमतर्फ पनि हजुरहरूलाई यसरी डेट बाई डेट यसरी राखेको छ। यो दिनमा यस्तो हुन्छ भनेर राखेको छ। यो यसरी नै हजुरले यस वेबसाइटको लिङ्कबाट हजुरले सजिलै हेर्न सक्नुहुन्छ। तलमाथि गरेर स्क्रोल डाउन गरेर आफूलाई नबुझेमा यसरी तलमाथि गरेर हेर्न सक्नुहुन्छ। म यस भिडियोको डिस्क्रिप्सनमा यस वेबसाइटको लिङ्क राखेको छु। यस लिङ्कलाई क्लिक गरेर हजुरहरूले सजिलै हेर्न सक्नुहुनेछ। I hope हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न चाहिँ नभुल्नुहोला। Thank you.